नमस्कार, म अर्जुन गेवाली। निर्वाचनपछि सरकार जुन किसिमले बन्यो, बाहिर देख्दा मुलुक सहज रूपमा चलेको देखिए पनि भित्री रूपमा त्यस्तो अवस्था छैन र सत्तारूढ पार्टीभित्र पनि बाहिर नदेखिने गरी भित्र विशेष त ऐक्यबद्धता अर्थात् निर्णयमा एकता छैन भन्ने कुरा विशेष त यो सुकुम्बासी बस्ती प्रकरणले पनि देखाउँछ। अनि पार्टीका एकथरी नेताहरूले पार्टीको निर्णय भएको छैन भन्ने र प्रधानमन्त्रीले त्यो हटाउनलाई निर्देशन दिने, हैन, यसबाट पनि देखिन्छ। र अब करिब करिब यो सरकार करिब करिब जुन शक्तिले भदौ 23 र 24 को जेनजी आन्दोलनका पछाडि भूमिका निभायो, जसले त्यो आन्दोलनलाई अघोषित रूपमा सहयोग गरे, घोषित या अघोषित रूपमा सहयोग गरे, यो पार्टी भन्दा पनि 23 र 24 को घोषित या अघोषित रूपमा सहयोग गर्ने शक्तिको नियन्त्रणमा अब अहिलेको सरकार छ। त्यसले अब बाहिर देख्दा पार्टी पनि छ, निर्वाचन पनि भएको छ, सरकार पनि बनेको छ। यसले यहाँनिर विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको अवस्था कुनै समय जस्तो 46 सालमा त्यति बेलाको आन्दोलनका क्रममा गणेशमान सिंहलाई सर्वोच्च नेता घोषित गरियो, काङ्ग्रेसभित्र उनलाई सर्वोच्च नेताको पदवी दिइयो र अन्तत उनी गणेशमान सिंह 48मा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनिसकेपछि 51सम्म आइपुग्दाखेरि काङ्ग्रेस नै छोड्नुपर्ने अवस्था उनको सिर्जना भएको थियो। अहिले करिब करिब रवि लामिछानेको अवस्था 46 सालका नेपाली कङ्ग्रेसका सर्वोच्च नेता, त्यो आन्दोलनका सर्वोच्च नेता करिब करिब गणेशमानको जस्तै हो। किनभने र यति बेला बालेन शाहको अवस्था करिब करिब 48 सालका गिरिजाप्रसाद कोइरालाको भन्दा अझ शक्तिशाली हो। किनभने गिरिजाप्रसाद कोइरालाको एउटा लामो पृष्ठभूमि थियो, राजनीतिक पृष्ठभूमि थियो, तर बालेन्द्र शाह एउटा छोटो राजनीतिक पृष्ठभूमि तत्शक्ति केन्द्रको इन्ट्रेस्ट अनुसार उहाँ आउनुभएको छ। त्यसले यो 48 सालको गिरिजाप्रसाद कोइराला भन्दा पनि यो अझ शक्तिशाली हो बालेन्द्र शाहको सरकार। त्यसले यहाँ पार्टी पङ्क्तिलाई हेर्नुभन्दा पनि अब विशेष त जुन परिस्थितिमा यो सरकार बन्यो हैन, त्यो परिस्थिति निर्माणकर्ता शक्ति केन्द्रलाई हेर्नुपर्ने हुन्छ। त्यसले केही समय पछि अब पुराना दलहरूको अब कन्डिसन कस्तो, जस्तो अहिले सुकुम्बासीको कुरा उठ्यो, यो करिब करिब पुराना दलहरूको आधार पूर्ण रूपमा निस्तेज गरिँदैछ। जस्तो विद्यार्थी सङ्गठनदेखि लिएर यी प्राध्यापक सङ्घ सङ्गठन, जो पेसागत सङ्गठनको नाममा जुन किसिमले काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले 36 वर्षदेखि उनीहरूले एउटा सङ्गठनात्मक संरचना र त्यसका आधारमा उनीहरूले राजनीति गर्दै आइरहेका थिए, जस्तो त्यसको पहिलो अन्त्य भएको छ हैन यो सरकार बनिसकेपछि। दोस्रो अन्त्य अब यो उनीहरूले सुकुम्बासीको नाममा गरेका थिए। मैले यो पुराना दलहरू अब किन रहँदैनन् भन्ने कुरामा यहाँनिर नम्बर 1 पुराना दलहरूको आधार भनेको पेसागत सङ्गठनहरू, विद्यार्थी सङ्गठन, युवक सङ्गठन, अब कर्मचारी सङ्गठन, प्राध्यापक सङ्गठन, शिक्षक सङ्गठन, यो सङ्गठनका नाममा उनीहरूले सत्ताको आडमा जसरी त्यो संरचना मार्फत उनीहरूले राजनीति गर्दै आएका थिए, अब वर्तमान सरकार बनिसकेपछि पहिलो सरकारको निर्णय त्यो पेसागत सङ्गठनहरू खारेज गर्ने निर्णय आयो। त्यसले पार्टीहरूको संरचना त्यहीँबाट सकियो, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको हैन। यहाँ जस्तो एक थरी भन्दै थिए नि, यहाँ कम्युनिस्ट बन्ध्याकरण होइन, अब यो के भन्छ डेमोक्रेटिक पार्टीको विकल्प डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक पार्टीको विकल्प डेमोक्रेटिक नै हुन्छ। अब हुने के हो भने ढिलो चाँडो राष्ट्रिय स्वतन्त्र पार्टी दुईटा पार्टी नै हुने हो। त्यसमा पक्ष पनि त्यही हुने हो र विपक्ष पनि त्यही हुने हो, हैन। सम्भवतः मलाई लाग्छ पक्ष बालेन्द्र शाह हुनेछन् भने विपक्षमा रवि लामिछानेको हुनेछ र ध्रुवीकरण त्यहीँनिर हुने हो, हैन। अब यहाँनिर रवि लामिछानेको राजनीति अब केही समय किन हुँदैन भने, हुन अब तपाईँको देख्दाखेरि उहाँ पार्टीको दुई तिहाई ल्याएको पार्टीको सभापति हुनुहुन्छ। जस्तो नेपाली कङ्ग्रेसमा गणेशमान एकदम सर्वोच्च नेता भए जस्तो, कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको पार्टी सभापति भए जस्तो, होइन। अब पार्टी सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, सर्वोच्च नेता गणेशमान सिंह हुनुहुन्छ, पार्टी कब्जा के भन्दा गिरिजाप्रसाद कोइरालाले गरिसके, होइन। भएको त्यही हो नि तपाईँको त नि यो 48 सालमा, होइन। अब यहाँ हुन्छ, यहाँ पार्टी पनि हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष पनि हुन्छ, तर त्यो के हुन्छ भन्दा यही नयाँ पार्टीभित्र हुन्छ, होइन। अब हुने भनेको के भन्दा केही समयपछि, यो अहिलेलाई होइन, केही समयपछि सम्भवतः मलाई लाग्छ यो स्थानीय निर्वाचनपछि अथवा अझ लामो समय पनि जान सक्छ, बन्ने भनेको यही हो, होइन। यो किनभने यो तपाईँको चाहिँ सिचुएसनमा किन जाँदैन भने एउटा पुराना पार्टीहरूको जग पेसागत सङ्गठन त्यो सकिँदैछ एक। अर्को नम्बर 2, होइन, जस्तो अहिले सुकुम्बासी बस्तीमा डोजर लगाइएको छ नि, जस्तो अहिले आखिर सुकुम्बासी त थिएन, ती त के भन्दा पार्टीका कार्यकर्ताहरू थिए, होइन। अब अहिले थापाथलीको सुकुम्बासीमा बस्ने आफूलाई सुकुम्बासी भन्नेको 15 रोपनीसम्म जग्गा भएको कुरा अहिले बाहिर आएको छ, होइन। अब यो यहाँ थापाथलीको कुरामा मात्रै छैन, यो माता तीर्थको 132 रोपनी जग्गा सुकुम्बासीको नाममा अर्को जालसाजी र त्यो षड्यन्त्रपूर्वक त्यहाँ नक्कली सुकुम्बासीको रापमा बसाउने व्यक्ति डाक्टर बाबुराम भट्टराई हुन्। यो एकदमै याद गर्नुहोला, होइन। यो तपाईँको जुन के भन्दा माता तीर्थको 132 रोपनी जग्गा, होइन। जस्तो सुकुम्बासीमा पनि सुकुम्बासी किन जग हो भन्दाखेरि जस्तो पार्टीको 5-7 हजार 10 हजारको जुलुस निकाल्नु पर्यो भने उनीहरूको त्यो जुलुस निकाल्ने तपाईँको जुन केन्द्र के हो भन्दाखेरि तपाईँको जुन सुकुम्बासी बस्ती हो। यो देशैभरि हो। जस्तो काठमाडौँमा तपाईँले अहिले थापाथलीदेखि लिएर नदी किनारहरूको देख्नुभयो, बुटोलमा जानुहोस् त्यही छ। अब बुटोलमा त सुकुम्बासीमै विष्णु पौडेलले जग्गा लिनुभएको, प्रदीप गेवालीले जग्गा लिनुभएको, होइन। अब त्यो क्षेत्र जस्तो कपिलवस्तुदेखि लिएर त्यो जति पनि क्षेत्रमा सुकुम्बासीको नाममा सुकुम्बासी आयो, जुन पार्टीको आयो उसले सुकुम्बासीको नेतृत्व लिएर जुन रूपमा त्यहाँ सुकुम्बासीको नाममा जग्गा वितरण गरियो ती के हुन् भन्दा पार्टीका क्याडरहरू र कुनै पनि पार्टीको जस्तो काङ्ग्रेस, एमाले अर्थात् पूर्व माओवादीहरूको जुलुस निकाल्नु पर्यो भने उनीहरूको त्यो जग के हो भन्दा सुकुम्बासी बस्ती है। असम्भव त मलाई लाग्छ यो काठमाडौँमा मात्र सीमित रहँदैन र यसलाई देशव्यापी रूपमा यो नक्कली सुकुम्बासी र सक्कली सुकुम्बासी, जस्तो अहिले थापाथलीको आयो 22-23 जना मात्रै सुकुम्बासी रहेछन् भनेर अहिलेसम्म 23 जनाले आफ्नो कुनै पनि जग्गा जमिन नभएको कुरा उनीहरूले चाहिँ के भन्दा दर्ता गरे भनेपछि जम्मा सुकुम्बासी त 23 जना रहेछन्, होइन। कसैले 6 जना भने कसैले 23 जना भन्ने कुरा आयो भनेपछि जम्मा जम्मी त के रहेछ, त्यही तपाईँको चाहिँ के भन्दा 2 दर्जनको पेरिफेरीमा नै रहेछ, होइन। यो यहाँको काठमाडौँको मात्रै होइन, यो देशभरको, होइन, मुलुकभरिको यो प्रतिबिम्बित एउटा उदाहरण मात्रै हो काठमाडौँ। यो देशैभरिको अवस्था यो हो। र यस खालका बस्तीहरू, यस खालको संरचना पनि के हो भन्दा पुराना पार्टीहरूको साङ्गठनिक जग हो, होइन। त्यसले पहिलो पुराना पार्टीहरूको पेसागत सङ्गठनमा अब खारेजीले चाहिँ उनीहरूको जग चाहिँ सकियो। दोस्रो यो सुकुम्बासी, होइन, बस्तीमा जो काठमाडौँबाट सुरु भयो, यो सम्भवतः अन्यत्र पनि सुरु होला, यो भनेको यिनीहरूको आन्दोलन गर्ने जग सकियो, होइन। यो कति तपाईँहरूले बुझ्नु भएको छ, होइन। यो यिनीहरू जो आन्दोलन उठाउनका निमित्त जस्तो काठमाडौँमा एमाले, काङ्ग्रेस अर्थात् पूर्व माओवादीहरूले जुलुस सुलुस निकाल्न पर्यो भने उनीहरूलाई जो 4-5 हजार 6-7 हजारको जुलुस चाहिँ निकाल्न जो उनीहरूलाई कुनै पनि समस्या नहुनुको कारण के भन्दा त्यही सुकुम्बासी बस्ती हो, त्यो उन्मूलन भयो। प्रायोजित विद्रोह तपाईँको के भन्दा को षड्यन्त्रका निमित्त, अनि त्यसले पनि अब पुराना पार्टीहरूको जग यहाँबाट पनि भत्कियो होइन। अब तेस्रो पुराना पार्टीहरूको जग किन भन्दा संसारको भूराजनीति पनि चेन्ज भयो। किनभने हाम्रो देशका पुराना पार्टीहरू भनेको शीतयुद्धकालको एउटा चरणमा यिनीहरूको गठन भयो। अब त्यति बेला शीतयुद्धकालका आफ्ना इन्ट्रेस्टहरू थिए र यिनीहरूको जग भनेको त्यति बेलाको जग थियो होइन। त्यो जग र आधारमा अब त्यही किसिमको विचारधाराका आधारमा पार्टीहरू पुराना पार्टीहरू रहे। तर अब रहन सक्थ्यो। अब पुरानो पार्टी त तपाईँको के भन्दा संसारभरि नै छन्, तर त्यसलाई परिमार्जन गरेको भए जस्तो चिनमा पनि पुरानो पार्टी छन् तर कन्फ्युसियससँग जोडेको छ। जस्तो रुसमा पनि पुटिन युनाइटेड रसिया भने पनि उनको पृष्ठभूमि त पुरानै हो नि त होइन। अब जस्तो अब उनको हजुरबुवा स्टालिन र लेनिनको भात पकाउने उसमा उनको अब पुटिनको बुबा स्वयं त्यहाँको सोभियत सङ्घको सेनामा, स्वयं अहिलेका पुटिन चाहिँ त्यति बेला सोभियतकालीन गुप्तचर संस्था केजीबीमा, आखिर लिगेसी त त्यही हो नि त। तर त्यसलाई परिमार्जन गरेर जस्तो उहाँ आउनुभयो होइन, जस्तो उहाँ के भन्दा राजनीतिको चौथो आयाम फोर्थ पोलिटिकल थ्योरी मार्फत उहाँ आउनुभयो। जस्तो अमेरिकामा पनि उनीहरू के भन्दा परिवर्तन भएर कल्चरल उसबाट आए, जस्तो भारतमै पनि उनीहरू कल्चरल एजेन्डा भए। तर नेपालमा पुराना पार्टीहरूले त्यो पक्राउन सकेनन्। जस्तो उनीहरूले एकीकरणको लिगेसी पक्राउनु पर्थ्यो, त्यसको निमित्त नेपालको के भन्दा कल्चरल एजेन्डा भनेको एकीकरणको लिगेसीसँग छ होइन। अब उनीहरूले एकीकरणको लिगेसीलाई दानवीकरण गर्ने र प्रहार गर्ने र पुराना पार्टीहरू कहाँनिर गयो भन्दा उनीहरूले आफूलाई आरएसएसकरण गरेर एडजस्ट गर्नेतर्फ गए। जस्तो कङ्ग्रेस कहाँ गयो भन्दा वास्तवमा कङ्ग्रेसले कृष्णप्रसाद भट्टराई या टङ्कप्रसादको लाइन पक्राउनु पर्थ्यो, किनभने कृष्णप्रसाद भट्टराई या टङ्कप्रसाद आचार्यले भनेको त एकीकरणको लिगेसीको लाइन पक्राउनु भयो होइन। जस्तो कम्युनिस्टहरूले पक्राउँदाखेरि केशरजङ रायमाझीको लाइन पक्राउनु पर्थ्यो होइन, कङ्ग्रेसले पक्राउँदा टङ्कप्रसाद कृष्णप्रसादको लाइन पक्राउनु पर्थ्यो, बिपीको लाइन होइन होइन। यो बिपी भन्नेहरू फेरि यो एक्सट्रिम वेस्टर्नहरू हो होइन। अब यहाँका लेफ्टहरूले पक्राउँदाखेरि कम्तीमा पनि मनमोहन अधिकारी केशरजङ रायमाझीको त्यो कल्चरल लाइन, एकीकरणको लिगेसीलाई स्वीकारेको लाइनलाई पक्राउनु पर्थ्यो। तर त्यो दुइटै छोडे। माओवादीको त त्यो के भन्दा सम्भवै थिएन, किनभने माओवादीको स्कुलिङ भनेको त अब यस्तो, किनभने यस्तो एन्टी कल्चर होइन, यस्तो एकीकरण विरोधी र त्यो अब विशेष त तपाईँको जुन अर्फान्स अफ the cold वारको सिआइए मिसन टु साङ्ग्रिला स्कुलिङमा भएको उसको त्यो पहिचान, त्यो जातिवादी होइन, त्यो चाहिँ चर्च स्कुलिङ चाहिँ करेक्सनमा थिएन। तर करेक्सन हुने ठाउँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको लागि थियो, तर त्यो करेक्सन भएन होइन। करेक्सन नहुँदाको कारण कङ्ग्रेस र एमालेहरू विघटनमा गए। उनीहरूलाई के लागेको थियो भने पार्टीगत सिन्डिकेटबाटै चल्छ भन्ने लागेको थियो होइन। जस्तो उनीहरूको अहङ्कार के थियो भन्दा हाम्रो जस्तो यसो तपाईँको जस्तो भेटघाट हुन्छ नि, हामीले कङ्ग्रेसका साथीहरू त बरु तपाईँको त एकदम अब एन्टी महेन्द्रवादी भए पनि कुराकानीका क्रममा उनीहरूले स्वीकार्थे त्यो कुरा, उनीहरूले कुराकानीका क्रममा स्वीकार्थे। कङ्ग्रेस कहाँ गयो भन्दा आरएसएस करणमा गयो। जस्तो अब शेरबहादुरजी पनि आरएसएस करणमा जानुभयो, जस्तो आर्जुजी पनि। र यता जस्तो लिगेसी भएको त कङ्ग्रेसको लिगेसी भनेको त कोइराला र राणाको, सिकेलास राणाको लिगेसी आर्जु राणा कनेक्टेड शेरबहादुरसँग रह्यो, महावीर शमशेर सुवर्ण शमशेरहरूको लिगेसी, कोइरालाहरूको लिगेसी शशाङ्क कोइराला शेखर कोइरालासँग रह्यो। अब त्यो दुइटै धार के भयो भन्दा टङ्कप्रसाद र कृष्णप्रसादको धारबाट कट भयो होइन। त्यो दुइटै धार के भन्दा टङ्कप्रसाद र कृष्णप्रसाद भट्टराईको धारबाट कट भएर ऊ के भन्दा आरएसएसकरण गर्न खोज्यो होइन।
जस्तो आर्जु राणाको राखी कूटनीति र शेखर कोइरालाको हिन्दू राष्ट्रको तपाईँको जन्मसङ्ग्रह त्यो ठ्याक्कै त्यही हो। आरएसएस करणको एजेन्डा बोकेपछि त्यो कट भयो होइन। अब त्यो आउनु पर्थ्यो टङ्कप्रसाद र कृष्णप्रसादको लाइनमा, त्यसकारण सकिएको त्यो। अब त्यो च्याप्टरै क्लोज भयो पुरानो पार्टीको। मैले भने अब लेफ्टमा मैले अघि नै भनिसकेँ, तपाईँको मनमोहन र रायमाझीको लाइनमा कम्तीमा एकीकरणको लिगेसी र त्यो कल्चरलाई बोकेर वैदिक समाजवादी धारामा आएको भए, वैदिक समाजवादी धारामा आएको भए त्यो रहन सक्थ्यो। अब त्यो रहेन, किन भन्दा त्यहाँभित्र पनि प्रभाव त जस्तो युनिफिकेसन चर्चको प्रभाव चाहिँ सशक्त छ ओलीदेखि माधव नेपालसम्म, त्यहाँनिर उनीहरू आउनै सकेनन्। अलिकति विद्या भण्डारीले त्यसलाई लैजान खोज्नुभएको, उहाँको सदस्यता रोकेर त्यसलाई ब्लक गरिदिइहाल्यो। त्यसले गर्दा यिनीहरूको अन्त्य अब त्यहीँबाटै रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी आउनु पर्थ्यो 15 सालको योगी नारायणनाथको कर्मवीर महामण्डलको धारमा होइन, जो पृथ्वी पथ र वैदिक समाजवादी धारा हो। तर यो कहाँ रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी? हुन त अब जस्तो स्वतन्त्र पार्टीले 21 सिट ल्याउँदा यसले पनि 14 सिट त ल्याएको नि त होइन। आज स्वतन्त्र पार्टी 2/3 को नजिक पुग्यो। सम्भवतः स्वतन्त्र पार्टीले बहुमत ल्याउँदा प्रमुख प्रतिपक्ष त राप्रपा बन्थ्यो होला नि त, होइन? प्रमुख प्रतिपक्ष त बन्थ्यो होला, कङ्ग्रेसभन्दा ठुलो बन्थ्यो होला। तर यसले पनि कहाँ भन्दा एजेन्डा पक्राउने। यो कहाँ गयो भन्दा वास्तवमा राप्रपाले पक्राउनु पर्थ्यो पृथ्वी पथ र तपाईँको जुन के भन्दा एकीकरणको वैदिक समाजवादी धारा। तर यो कहाँ गयो भन्दाखेरि बीपी राष्ट्रवादी, नवीन समझदारी, बीबी किङ होइन, यो गयो कहाँ भन्दा त्यहाँ है। जाँदाखेरि यसको पनि के भयो भन्दाखेरि अन्त्य भयो। अब आयो यो पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि यही लागू हुन्छ होइन। यो कुरा एजेन्डा विहीन राजनीतिको कुरा काङ्ग्रेस एमाले पूर्व माओवादीमा मात्रै होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागू हुन्छ। उहाँहरूलाई लागू होला, अहिले एकदम भिड छ, यो भिड रहिरहन्छ भन्ने कुरा होइन। यो संसारको ट्रेन्ड हो क्या, किनभने 77 वर्षको आखिर तपाईँको 1991मा सोभियत सङ्घ विघटन भयो भन्नुहोस् न, 74 वर्षको होइन, 74 वर्षको सोभियत सङ्घको कम्युनिस्ट राज्य सत्ताले पनि आखिर कल्चरल त्यहाँको के भन्दा सांस्कृतिक जग ध्वस्त गर्न त सकेको रहन्छ। त्यो त 91मा सोभियत सङ्घ विघटन भएपछि त उठ्यो नि त्यहाँ होइन। आखिर माओले त्यत्रो सांस्कृतिक क्रान्ति चीनमा चलाए, जस्तो चिनियाहरूले माओको अरू सबै कुरा उनीहरूले चाहिँ के भन्दा स्वीकार गरेका छन्, तर माओको सांस्कृतिक क्रान्ति गलत थियो भन्ने कुरा अहिलेको नेतृत्वले गर्छ। आखिर चलेन नि त सोसाइटी, आखिर उठ्यो कन्फ्युसियस र ताओ त त्यहाँ होइन। अब भारत त्यत्रो 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले शासन गरेको ठाउँमा पनि कल्चरल मुभमेन्ट त उठ्यो अन्तत होइन। आखिर इरानमा पनि तपाईँको अब जस्तो मुस्लिमभित्रकै अन्तर्विरोधमा सियाहरू त सकिए भनेको हो नि त, सियाहरू छैनन् भनेको होइन। आखिर उठ्यो इरानमा त्यो सिया सभ्यता। जस्तो हिटलरले 60 लाख भन्छन् होइन, अब यहुदीहरू कत्ल्याम गरे भन्छन्, यहुदी सकिए भनेको हो नि त। आखिर इजरायलमा आएर त्यो यहुदी चाहिँ के भन्दा भयो भनेपछि त कल्चरल एजेन्डा त मैले यो फर इक्जाम्पल दिएको तपाईँको यो एउटा होइन, जस्तो सबै होइन, मैले यो धार र उधारको राजनीतिक धारको कुराबाट मैले चाहिँ यो गरिनँ, मैले कल्चरल कोणबाट गरेँ। आखिर त्यो त उठ्यो नि त। भनेपछि नेपालको जग के हो त? नेपालको जग पृथ्वी पथ र वैदिक समाजवादी धारा हो, त्यो त छ नि त होइन। अब भनिसकेपछि तपाईँको के हुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एजेन्डा पक्राउन सकेन भने यो भिड पनि धेरै समय रहन सक्दैन। जस्तो भारतमा कङ्ग्रेस किन सकियो भने जस्तो नेपालका काङ्ग्रेस कम्युनिस्टको जस्तै हालत हो क्या भारतको मार्क्सवादी र कङ्ग्रेस आइको पनि एजेन्डा उनीहरू के भन्दा कल्चरल एजेन्डा बोक्न नसक्ने। जस्तो भारतका कम्युनिस्टको पनि समस्या ठ्याक्कै त्यही हो होइन। नेपालका कम्युनिस्टहरूको पनि ठ्याक्कै समस्या के हो भन्दा एकदम एन्टी तपाईँको चाहिँ के भन्दा कल्चर भने त्यसको जगमा के उठ्दियो त भन्दाखेरि तपाईँको चाहिँ बीजेपी उठ्दियो होइन। आखिर त्यो कल्चरल जगलाई पक्रिएको भए जसरी चिनमा चिनिया कम्युनिस्ट पार्टीले पक्रियो, जसरी रुसमा युनाइटेड रसिया पार्टीले पक्ड्यो, जसरी तपाईँको झन् के भन्दा अब अमेरिकाको पार्टी पनि त पुरानो हो नि त, होइन? डेमोक्रेट र यो अहिलेको झन् ट्रम्पले नेतृत्व गरेको रिपब्लिकन यी पार्टी भनेको त तपाईँको झन् धेरै पुरानो पार्टी हो। तर पुरानो पार्टी हुँदाहुँदै पनि तपाईँको ट्रम्पको पार्टीले त कल्चर पक्ड्यो नि त त्यहाँको। नयाँ पार्टी त ट्रम्पको होइन। जस्तो ल मानौ तपाईँको पुटिनको त नयाँ भयो, युनाइटेड रसिया भयो, होइन? तर अब चिनिया कम्युनिस्ट पार्टी र अमेरिकाको ट्रम्पले तपाईँको जुन के भन्दा नेतृत्व गरेको पार्टी त नयाँ पार्टी त होइन नि त। चिनिया कम्युनिस्ट पार्टी अब करिब करिब 1920मा गठन भएको, हेर्नुहोस् यो अहिलेको होइन, किन भन्दा 100 वर्षभन्दा धेरै भयो चिनिया कम्युनिस्ट पार्टी गठन भएको। उनीहरूले त आफूलाई परिमार्जन गरे नि त, ए चल्दो रहन्छ है, कल्चर बिना चल्दो रहन्छ भन्ने उसपछि त्यसरी चाहिँ एडजस्ट गरेर, जस्तो अमेरिकाको पनि के भने ट्रम्पको पार्टीले पनि के भन्दा कल्चरसँग एडजस्ट गरेर गयो हो नि। जस्तो रुसमा पुटिन पनि ठ्याक्क कल्चरसँग एडजस्ट गर्न आए, भारतमा बीजेपी पनि कल्चरसँग एडजस्ट हुन आयो। तर जस्तो भारतमा कङ्ग्रेस आई र मार्क्सवादी कम्युनिस्ट पार्टी त्यो कल्चरसँग उनीहरू एडजस्ट भएन, होइन? त्यहाँको जो सनातन हिन्दू बौद्ध सभ्यता संस्कृति थियो उनीहरू त्यसको विरुद्धमा उभिए, त्यसको कारण उनीहरू सकिए, होइन? अहिले के भन्दा चाहिँ भएको कारण अब नेपालमा पनि के भन्दा ठ्याक्कै त्यही हो, एकीकरणको लिगेसीमा आउन सकेन क्या। यिनीहरू कहाँनिर लाग्यो भन्दा आरएसएसकरण हुन लाग्यो, राप्रपा पनि त्यही आरएसएसकरण हुन लाग्यो र कङ्ग्रेस पनि आरएसएसकरण हुन लाग्दाखेरि पुराना पार्टीहरूको के भन्दा सबै संरचना सकियो। अब उनीहरूको केही पनि छैन, अब जस्तो धरातलै छैन। किन के को धरातलमा तपाईँको अब पार्टी तपाईँको पुनर्गठित हुने त धरातल त केही पनि छैन, है। सैद्धान्तिक धरातल त सबै सोसलिस्टकरण भएको यो नेपालको झन् के भन्दाखेरि त्यो पहिल्यै सकिसकेको थियो, होइन? अब डेमोक्रेसी भन्ने उनीहरूको नारा थियो, त्यो त पञ्चायत छँदा पो डेमोक्रेसी भन्ने नारा स्वतन्त्रताको नारा थियो। अब 36 वर्ष शासन गरिसकेपछि त अब जनताले त डेलिभरी खोज्छ नि त, होइन? अब त्यो एजेन्डा पनि रहेन, किन भन्दा यिनीहरूले बनाएकै संविधान, यिनीहरूले बनाएकै जगबाट नयाँ पार्टीहरू आए, एजेन्डा भयो। अब जस्तो लोकतन्त्रको एजेन्डा अर्थात् डेमोक्रेसीको एजेन्डा भन्ने कुरा पनि रहेन, होइन? भनिसकेपछि अब पुराना पार्टीहरूसँग एजेन्डा के त भनेपछि कल्चरको एजेन्डामा आउन सक्दैन, होइन? न एमाले आउन सक्छ, न नेपाली कम्युनिस्ट पार्टी आउन सक्छ, न नेपाली कङ्ग्रेस आउन सक्छ। उनीहरूले कल्चरलाई कहाँ लगेर एडजस्ट गर्न खोज्यो भन्दा आरएसएसकरण गरेर एडजस्ट गर्न खोज्यो, होइन? त्यो आरएसएसकरण गरेर एडजस्ट गर्न खोज्दाको परिणाम यो अहिलेको परिणाम आयो। अब तपाईँको रह्यो स्वतन्त्र पार्टीको अवस्था पनि के हो भन्दाखेरि जस्तो यहाँका क्षेत्रीयवादी मधेसवादी दलहरूको यहाँका पहिचानवादीहरूको पनि अवस्था यही हो, होइन? ठ्याक्कै यही हो अवस्था। अब यहाँ जस्तो हर्क साम्पाङले ल्याएका छन्, यो पनि धेरै समय जाँदैन, किनभने यो कल्चरल एजेन्डामा यो आउन सक्दैन, यो प्रारम्भ उसले देखाइसकेको छ, होइन? त्यो एकछिनलाई एडजस्ट हुने किसिमको, होइन, जसरी आरएसएसकरण भएर कङ्ग्रेस र एमाले एडजस्ट हुन खोजे, त्यस किसिमको त्यो एडजस्ट हुन खोज्ने प्रयत्न अन्तर्गतको एजेन्डाले चाहिँ काम गर्दैन। त्यसले मूल एजेन्डा के हो भन्दा पृथ्वी पत्र वैदिक समाजवाद नै हो, है। यसमा सम्भवतः अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ रूपमा आएको छ। अब तत्शक्ति केन्द्रले, मैले भने नि, तत्शक्ति केन्द्रले जुन किसिमले रासोपालाई ल्याएको छ अथवा जुन उद्देश्यका साथ ल्याएको छ, उसले एकीकरणको एजेन्डामा यसलाई ढालेर एकीकरणको लिगेसीले व्यवस्थापन गर्न सकेन भने, मैले यो भने एकीकरणको लिगेसीलाई, होइन, नेपाल एकीकरणको लिगेसीलाई तत् एजेन्डामा, नेपाल एकीकरणको लिगेसीको एजेन्डामा ढालेर उसले व्यवस्थापन गर्न सकेन भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो जनमत पनि यो लामो समय चाहिँ किन भन्दा चाहिँ जान सक्ने देखिँदैन, होइन। त्यसले प्रश्न के भन्दा एजेन्डामै हो, अनि त्यसले हामीले एजेन्डा एजेन्डा भनेर फोकस गर्नुको कारण त्यो हो क्या, होइन। किनभने आखिर एजेन्डा बिना त चल्दैन।
सेन्टर पोइन्ट त चाहियो नि त, होइन? आखिर कहाँनिर तपाईँले सेन्ट्रलाइज गर्ने भन्ने कुरा त चाहियो। त्यसको निमित्त त कुनै पनि राष्ट्रको आफ्नो आधार हुन्छ, त्यसको धर्म हुन्छ, त्यसको संस्कृति हुन्छ, त्यसको एकीकरणका आधारहरू हुन्छन्। जस्तो भारतको आधार के हो? भारतको आधार के हो भन्दा ब्रिटिसहरूले बनाइदिएको सङ्घ हो क्या। उसको जग भनेको इस्ट इन्डिया कम्पनी हो। त्यसले उसले खोज्ने भनेको इस्ट इन्डिया कम्पनीको जगमा खोज्छ क्या। जस्तो आरएसएसले खोज्दा कहाँ खोज्छ भन्दा इस्ट इन्डिया कम्पनीको जगमा खोज्छ नि त। जस्तो महाभारतकालीन इतिहास उसले चाहिँ गर्छ, एन्टी मुस्लिम नारा उसको छ, एन्टी चाइनिज नारा उसको छ। त्यो ब्रिटिस किन त्यो बनेकै ब्रिटिसकालीन जगमा बनेको होइन। नेपालको त त्यो होइन नि त। नेपालको त के भन्दा उत्तरको छिङ, चिनको छिङ साम्राज्यसँग पनि नेपाल लड्यो होइन, तिब्बतसँग लडाइँ गर्दा, दक्षिणको ब्रिटिससँग पनि लड्यो। भने नेपालको जग त के हो भन्दा पृथ्वी पत्थर वैदिक समाजवादी जग हो नि त, यहाँको हिन्दुत्वको जग त होइन। जस्तो तपाईँको चाहिँ के भन्दा इरानको जग त सुन्नी मुस्लिम जग त होइन, सुन्नी मुस्लिम धारा त इरानको होइन नि, त्यो त सिया हो नि त। त्यहाँको पर्सियन सभ्यताको जगमा 3000 वर्ष पुरानो पर्सियन सभ्यताको जगमा सिया हो इरानको होइन। त्यो सभ्यताको जगमा लडेका छन्। जस्तो रसियनहरूको सभ्यताको जग के हो? अर्थोडक्स क्याथोलिक त होइन नि, ए होइन, क्याथोलिक प्रोटेस्टेन्ट त होइन नि, अर्थोडक्स पनि होइन। अर्थोडक्स पनि रसियनहरूको के भन्दा 9औं शताब्दीमा त्यहाँको राजपरिवारमा युरोपबाट आएकी एउटी महिला जो रानीको रूपमा रहिन्, उनी अर्थोडक्स धर्म, उनी त्यो अर्थोडक्स मत मान्ने भइसकेपछि उनले त्यहाँको जब उनी रानी भइन्, उनले राजकुमारलाई त्यहाँ प्रभावित पारिसकेपछि अर्थोडक्स 9औं शताब्दीपछि रुसमा विस्तार भएको सभ्यता हो होइन। यसको इतिहास त वास्तविक रुस पनि के हो भन्दाखेरि स्लाभ सभ्यता हो। जस्तो चिनको ताओ कन्फ्युसियस जस्तो, नेपालको तपाईँको जुन गोरखनाथ मत्स्येन्द्रनाथ परम्परा, देवी परम्परा जस्तो, रसियनहरूको 70% रसियनहरूको सभ्यता के हो भन्दाखेरि स्लाभ सभ्यता हो। त्यो के भन्दा पूर्वसँग मिल्छ कि पश्चिमसँग मिल्दैन। त्यसले जस्तो रसियनहरूको पनि सभ्यताको कोणबाट के हो भन्दा अर्थोडक्स भनेको 30% हो जो युरोपसँग मिल्ने हो। त्यो आफ्नो छ नि, जस्तो बेलायतको जस्तो प्रोटेस्ट्यान्ट त होइन, अमेरिकाको जस्तो प्रोटेस्ट्यान्ट त होइन नि त, रसियनको अर्थोडक्स छ क्रिस्चियनभित्र पनि। जस्तो जर्मनको के हो भन्दा क्याथोलिक हो होइन। त्यसले सभ्यताको मैले भन्न खोजेको अब संसारभरि यो उठ्यो नि त, यो ट्रेन त के भन्दा अब यो अहिलेको ट्रेन त फेरि सभ्यताको ट्रेन भनेको धेरै बलियो हुन्छ, यो अरू ट्रेन जस्तो त होइन। फेरि यो अहिले सभ्यताको जो संसारभरि उठेको छ एकपटक ढलिसकेको उठेको हो क्या। जस्तो आज रुसमा उठेको छ स्लाभ सभ्यता होइन। अब 9औं शताब्दी भनेपछि अहिले तपाईँको जुन स्लाभ सभ्यता कति बेला उठ्यो ल भन्नुहोस् होइन। भनिसकेपछि अब हजारौँ वर्षपछि स्लाभ सभ्यता उठ्यो रुसमा होइन। जस्तो चिनको त बरु कन्फ्युसियस धेरै लामो चाहिँ तपाईँको चाहिँ होइन, 200-300 वर्षको उसमै चाहिँ उठेको हो है। अब जस्तो भारतमा पनि के भन्दा वैदिक सनातन हिन्दू सभ्यताको के भन्दा जग, त्यसलाई चाहिँ के भन्दा शङ्कराचार्यहरूले, जगतगुरु शङ्कराचार्यले पुनर्जागरण गर्नुभयो र त्यो जगमा जस्तो भारतमा उठ्यो। नेपाल त के भन्दा अब कसैको गुलामै नभएको भए त्यो वास्तविक सनातन हिन्दू बौद्ध तन्त्र परम्पराको संरक्षण र गुरु राष्ट्रको रूपमा त नेपाल रहिरह्यो होइन। यो के भन्दा वैदिक कालदेखि नै रहिरह्यो। यो पछिल्लो कालमा पनि जे जस्तो रूपमा भूमि जस्तो भूगोलको रूपमा काहीँ अब खुम्चियो, कति तपाईँको जुन भूगोल गुमाउनु पर्यो, सीमाका विषयहरू आफ्ना होलान्, तर सभ्यताको दृष्टिकोणले नेपाल रहिरह्यो। तथापि संसारको के भन्दा ग्लोबल पोलिटिक्स चेन्ज हुँदाखेरि त्यसका प्रभावहरू परे। जस्तो भारतमा ब्रिटिसले शासन गर्दा त्यही किसिमको प्रभाव पऱ्यो होला, मुसलमानहरूले भारतमा शासन गर्दा त्यही किसिमको प्रभाव पऱ्यो होला। अब त्यो रह्यो, त्यो रहँदा रहँदै पनि सभ्यताको दृष्टिकोणले नेपालले संरक्षण के भन्दा चाहिँ गरिरह्यो होइन। र अब अहिलेको त के भन्दा ट्रेन नै के भन्दा सभ्यताको पुनर्जागरणको ट्रेन आएको छ। भनेपछि यो ट्रेनलाई पक्राउन सकेन भने होइन, नेपालको जगमा, नेपाल एकीकरणको जगमा, पृथ्वीपथको जगमा, वैदिक समाजवादको जगमा, यो धारामा होइन, यो ट्रेनलाई पक्रन सकेन भने त काङ्ग्रेस एमाले पूर्व माओवादी जस्तो पूर्व माओवादी विघटन हुनलाई 20 वर्ष लाग्यो होइन, जग त त्यसको 31 सालको चौथो महाधिवेशनबाट हेर्नुपर्छ होइन, 20 वर्षमा पूर्व माओवादी विघटन भयो। अब एमाले विघटन हुनलाई 36 वर्ष लाग्यो होइन, जस्तो कङ्ग्रेसलाई 15 सालदेखि भनौँ, 15 सालदेखि नै कङ्ग्रेसलाई जोडौँ न, 65 वर्ष लाग्यो कङ्ग्रेस विघटन हुन। कङ्ग्रेस विघटन हुन 65 वर्ष लाग्यो। एमाले विघटन हुन 36 वर्ष लाग्यो, किनभने एमालेको सङ्गठनात्मक धारलाई हेर्दा हामीले 28 देखि हेरौँ त्यसको होइन प्रारम्भिक, र माओवादीको धारलाई हेर्दा 31बाट हेरौँ, 31को चौथो महाधिवेशनबाट हेरौँ। अब मार्क्सवादी पार्टी भन्ने त 46मै विघटन भयो, पुष्पलालको पार्टी, पुष्पलाल मनमोहनहरूको पार्टी भनेको त 46मै विघटन भइसक्यो। त्यो के भन्दा मालेमा विलय भएर एमाले भयो होइन, किन बहुदलीय जनवाद त स्वीकारेको हो नि त। फेरि अब मार्क्सवाद लेनिनवाद माओ विचारधारा भने पनि पुष्पलालको सोसलिस्टकरणै थियो होइन, काङ्ग्रेससँग संयुक्त आन्दोलन भन्ने सोसलिस्टकरणै हो, त त्यहीँ गएर सकियो। त्यो सोसलिस्टकरणको इन्डिङ त्यहीँ भयो, त्यहीँ पुष्पलालको सोसलिस्टकरणको अन्त्य 46मै भयो होइन। अब कङ्ग्रेसको अन्त्य यहाँनिर आएर भयो। अब तपाईँको के भन्दा अहिलेका पार्टीहरूको अन्त्य एजेन्डा पक्रेनन् भने माओवादीको 20 वर्ष लाग्यो, यो 5 वर्ष पनि लाग्दैन होइन। त्यसको अर्थ पुरानो पार्टी फेरि पुनर्जागृत हुँदैन, किन भन्दा एजेन्डामा छैन। जस्तो पुरानो पार्टी तपाईँको चाहिँ पुनर्स्थापित हुन त एजेन्डामा रहनु पऱ्यो नि। राप्रपाले त एजेन्डा बोक्न सकेन भने अब यो काङ्ग्रेस एमालेको जस्तो जुन समस्या इन्डियामा हो नि, जस्तो अहिले भारतमा के छ भन्दा बीजेपीको विदेश नीति टोटल फेल छ, सेना पनि त्यहाँको आत्तिएको छ, भारतको सेना कतै यो बीजेपीकै समयमा टुक्रिने अवस्था त हुने होइन भन्ने कुरा, नेतृत्व कमान्डिङ छैन। तर अब प्रतिपक्ष कस्तो छ भन्दा एजेन्डा बोक्न सक्दैन। अहिले जस्तो भारतमा भएको समस्या त्यही हो, इन्डियामा भएको समस्या। अब विपक्षी दल कस्तो छ भन्दा एजेन्डामा आउनै सक्दैन। जस्तो कङ्ग्रेस अहिले त्यहाँको कल्चरको एजेन्डा बोक्नै सक्दैन होइन, जस्तो त्यहाँका ती कम्युनिस्टहरूले कल्चरको एजेन्डा बोक्नै सक्दैन। भनेपछि अब बीजेपी भित्रै विकल्प खोज्नुपर्ने रह्यो क्या भारतमा, भारतको जस्तो कन्डिसन छ। तर नेपालको त्यो होइन। नेपालको के हो भन्दाखेरि नेपालको त कल्चरल एजेन्डा एकीकरणको जगमा उठ्नै बाँकी छ होइन। त्यो एकीकरणको नेतृत्व भनेको त, त्यो एकीकरणको जग भनेको त के हो भन्दा पृथ्वी पथ हो, वैदिक समाजवादी धारा हो, गोरखनाथ धारा र देवी परम्पराको त्यो धारा हो। जस्तो इरानको सिया हो, नेपालको गोरखनाथ धारा हो होइन। इरानको सिया सभ्यता जस्तो नेपालको गोरखनाथ धारा, जस्तो सिया र सुन्नीमा जसरी भिन्नता छ नि, त्यस्तै भारतको आरएसएसले बोक्ने हिन्दुत्व र नेपालको हिन्दुत्वमा भिन्नता छ होइन। जस्तो हामी कहाँ के भन्दा यो कुरा तपाईँको चाहिँ अरूले बुझेका छन्, यो चाइनिजहरूले बुझ्दैन, चाइनिजसँग सबै सिआई छ। जस्तो यहाँ कल्चरको एजेन्डा उठ्ने बित्तिकै ठ्याक्कै दक्षिणसँग जोड दिन्छन् कि, आदित्यनाथसँग जोड दिने, मोदीसँग जोड दिने होइन। अब तपाईँ भन्नुहोस् न, नेपालको यत्रो हिस्ट्री लेखेको दिल्लीरमण रेग्मीको छोरालाई त नेपालको ना तपाईँको के भन्दा एकीकरणको जगको हो तपाईँको इतिहास ज्ञान छैन भने अरू सामान्य त उहाँ नै हो नि। अहिले तपाईँको चाइना स्टडी सेन्टरको अध्यक्ष, अब चिन अध्ययन केन्द्र, अब उहाँको अब चिन अध्ययन केन्द्रको अध्यक्षको एकाडेमिक लेभल त यो छ भने अरूको के होला होइन। जस्तो यो बुझ्न सकेनन् क्या। अब रसियनहरू त भर्खर उनीहरू तपाईँको जुन के भन्दा फोर्थ पोलिटिकल थ्योरी मार्फत आए, उनीहरूलाई बुझाउने पङ्क्ति नरहेर हो होइन। जस्तो चिनियाहरू के भन्दा बुझाउने पङ्क्तिसँग आउन ऊ चाहिँ के भन्दा चाहिँ आउँदैन, उसलाई के भन्दा तल्लो स्तरको मान्छे चाहिन्छ, युज गर्ने, युज एन्ड थ्रो, प्रयोगवादी मान्छे चाहिन्छ, उसलाई एजेन्डाको मान्छे चिनियाहरूलाई चाहिँदैन, प्रयोग गर्ने मान्छे चाहिन्छ। अब एजेन्डाको कुरामा डिबेटमा आउने रसियनहरू हुन्, रसियनहरूले इन्डियनलाई पनि चाइनिजलाई पनि ब्यालेन्स गर्न सक्थे। नेपालको अहिलेको सन्दर्भमा रसियनहरूको समस्या कहाँ रह्यो भन्दा शीतयुद्धकालभन्दा अगाडिको संरचना रहेन। 91मा सोभियत सङ्घ विघटन भएपछि त्यो सबै इन्डियनहरूले पक्रिए होइन, त्यो सबै इन्डियन एजेन्सीको रूपमा चाहिँ के भन्दा काम गर्न पुगे। नयाँ संरचनामा उनीहरू चाहिँ के भन्दा आउनै सकेका छन्, उनीहरूसँग पनि त्यही पङ्क्ति छ।
त्यही तपाईँको चाहिँ हिजोको वामपन्थी फोबिया बोकेको पङ्क्ति छ, त्यो एकदमै नेपालको एकीकरणको विरोधी छ, कल्चरको विरोधी छ, होइन। त्यसले यहाँको हिन्दू बौद्ध सभ्यतालाई हेर्दा इन्डियन कोणबाट हेरिदिन्छ, समस्या यहाँनिर छ कि नेपालको, होइन। त्यसले हामीले यो एजेन्डा उठाइरहेको हो क्या, पृथ्वीपथ र वैदिक समाजवादको धाराको एजेन्डा हामीले उठाइरहेको कहाँनिर हो भन्दा यहीँनिर हो, होइन। अब यो एजेन्डामा के छ तपाईँ भन्नुहुन्छ भने जस्तो राजावादी तबका पनि यसको विरोधी छ, जस्तो राप्रपा भनेको टोटल पृथ्वीपथ विरोधी हो, होइन। उसको के भन्दा त्यो पोस्टर मात्रै हो कि जस्तो माओवादीकोले माओको पोस्टर प्रयोग गरे, जस्तो एमाले मार्क्स लेनिनको पोस्टर प्रयोग गरेर सोसलिस्टकरण भयो, जस्तो पुष्पलालले मार्क्स लेनिन माओको पोस्टर प्रयोग गरेर सोसलिस्टकरण भयो, राप्रपा भन्ने पार्टी पनि ठ्याक्कै त्यही हो क्या। अहिलेको यो जति पनि राजावादी जमात भन्ने छ नि, यो पनि ठ्याक्कै त्यही सोसलिस्टकरण हो, त्यो मूल एजेन्डामा छैन। जस्तो हामी कहाँको सभ्यताको तपाईँको अब यो हो बोक्नुपर्ने सेनाले, सेना तपाईँको गोर्खाली सेनाको लिगेसी त यसमा छैन, यो त जङ्गबहादुर राणाको लिगेसीको सेना भयो, प्रज्वल शमशेर जबराको लिगेसीको सेना भयो, होइन। त्यो त के भन्दा कल्चरको सामान्य ज्ञान पनि छैन। अब यो सेनामा गएर क्लास दिने भनेको त बाबुराम भट्टराई, सुधीर शर्मा, रविन्द्र मिश्र, द्वारिकानाथ ढुङ्गेल, बुद्धिनारायण श्रेष्ठ, होइन। अनि त्यहाँ गएर क्लास त के भन्दा डाक्टर कर्णबहादुर थापा, सिंहनाथ योगीले सेनामा क्लास लिने त होइन, जबकि उहाँ अवकाश प्राप्त मेजर हो, नेपालको द्वन्द्वको पहिलो विद्यावारिधि हो, योगी नारायणनाथबाट दीक्षा लिएको हो, उहाँले उहाँको कल्चरको क्लास त यो सेनाले लिन्न नि, अब स्वर्णिम वाग्लेबाट क्लास लिएला। भनेपछि यहाँको हाम्रो तपाईँको चाहिँ मैले भनेको, मैले एजेन्डागत रूपमा भनेको यो कहाँ छ भन्दाखेरि नेपाल यदि तत्शक्ति केन्द्रले होइन र राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा पक्राउन सकेन भने यसको पनि के भन्दा विघटन हो। त्यसपछि उठ्ने भनेको कल्चरल एजेन्डै हो क्या, एकीकरणको जक्कै एजेन्डा हो। पुराना पार्टीले पक्राउन सकेन विघटन भयो, यसले पक्राउन नसके विघटन हुन्छ। र सेनादेखि लिएर सुरक्षा निकायको समस्या पनि त्यही हो, मूल एजेन्डा पक्राउन नसके भोलि विघटनको यात्रा पनि हुन सक्छ, कम्बोडिया र अफगानिस्तानमा जस्तो, होइन। त्यो स्थिति चाहिँ के भन्दा चाहिँ आउन सक्छ। त्यसले प्रश्न कहाँ हो भन्दाखेरि एजेन्डाको प्रश्न हो। हामीले यो एजेन्डा फोकस गरेको त्यत्तिकै होइन कि बौला कुकुरले टोकेर गरेको हो र। भिड भनेको त आउँछ जान्छ नि, भिड भनेको त तपाईँको एकछिनलाई हो, भिडले सबै कुरा गाइड गर्दैन कि, होइन। त्यसले मलाई लाग्छ अब अहिले स्वतन्त्र पार्टी एजेन्डा बोक्न सक्ने अवस्थामा छैन, होइन। सम्भवतः यो धेरै लामो समय पनि नजाला, किनभने स्थानीय निकायपछि अथवा संवैधानिक संशोधनका कुराहरू धेरै छन्, त्यसपछि अब करिब करिब निर्णयात्मक रूपमा रवि लामिछानेजीलाई कति बुझ्नु भएको छ, उहाँ अब पत्रकारिता पृष्ठभूमिबाट आउनुभयो, अब उहाँको धेरै म्याच्योर्ड राजनीतिक मान्छेसँगको सङ्गत छैन, होइन। अब बालेन शाह त अब उनी के भन्दाखेरि कसरी आएको भन्ने कुरा सबैलाई थाहा छ, होइन। अब भनिसकेपछि एजेन्डागत रूपमा त त्यहाँ त म्याच्योर्ड मान्छे त छैन, सबै पश्चिममा पढेकाहरू छन्, होइन, एउटा सेलिब्रिटीको रूपमा आएका छन्, एनजिओ पृष्ठभूमिबाट आएका छन्, होइन। अब यो तहको तपाईँको चाहिँ उनीहरूसँग डिस्कसन त छैन भनेपछि पार्टी के हो भन्दाखेरि सम्भवतः केही समयपछि त्यो पार्टी दुईटा हुन्छ। अब जस्तो अहिले त्यो त उपसभामुखमै देखियो भने कम्तीमा पनि ज्ञानेन्द्र शाहीले त्यत्तिकै त बोल्नु भएन, होइन। किन भन्दाखेरि उपसभामुखको आश्वासन रवि लामिछानेले दिएको हुनाले त राप्रपाले उम्मेदवारी दिएको छ भनेर भन्नुभयो, त्यो त त्यत्तिकै भनेको त होइन नि त, उहाँले चाहेर त भएन नि त। जस्तो रवि लामिछानेले गृहमन्त्री अर्कैले बनाउन चाहनु भएको थियो, उहाँले चाहेर त भएन, होइन। तर उहाँको चाहनाले हुँदैन, त्यो तत्शक्ति केन्द्रले जसरी ल्याएको छ त्यही किसिमले हुन्छ। त्यो शक्ति केन्द्रले पृथ्वी पथ र एकीकरणको लिगेसीको व्यवस्थापनतर्फ यसलाई लिएर जान सकेन भने विघटन हो, विघटन हो र यिनीहरूले ल्याउने त्यो शक्ति केन्द्रको पनि विघटन हो। फेरि त्यसपछि एजेन्डा उठ्ने कुरा हो। मैले यिनीहरूलाई ल्याउने शक्ति केन्द्रको विघटन भनेर कसलाई भने भन्ने कुरा त बुझ्नुभयो होला तपाईँहरूले। अब यो मुखै किन खोल्नु, धेरै तपाईँको चाहिँ खाँदाखेरि गुण पनि तितो हुन्छ भनेको जस्तो तत् शक्ति केन्द्रको पनि तत् उसको पनि विघटन हो क्या। जस्तो अफगानिस्तानमा कसरी विघटन भयो, कम्बोडियामा कसरी विघटन भयो, ठ्याक्कै त्यही हो कोर्स, होइन। त्यसले तर पुरानो पार्टीको पुनर्स्थापना हुँदैन।
यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।